को हाम्रो क्लासमा, लास्ट क्लासमा we talked about tenth and hundredth है। अनि तिमीहरू सबै आ परिरहेको छ, टेन्थ के हो, हन्ड्रेड के हो भनेर, हो होइन? त्यस्तै भइरहेको छ नि त, होइन? अन्त मैले चाहिँ के गरेँ भने नि, यसो दिमाग लगाएँ कि यसबाट चाहिँ सजिलो हुन्छ कि जस्तो लाग्यो तिमीलाई बुझ्नु यसबाट नि है। अन्त मैले 100को लागि चाहिँ मैले यो बनाएको छु यहाँ है। यो चाहिँ 100को लागि बनाएको छु मैले, हो। कति पिस छ होला यहाँनिर? अलि जोडले बोल न हौ। त्यहाँबाट टेन्थको लागि चाहिँ मैले खालि एउटा मात्रै बनाएको छु। मैले तिमीलाई अघि भनिसकेको छु नि त, होइन? टेन्थको लागि चाहिँ मैले यो बनाएको छु। यो चाहिँ मैले किन एउटै सेम कलर दिएको भन्दाखेरि चाहिँ यो चाहिँ के छ, हामीले बाँडेको छैन नि, बाँडेको छ नि, डल्लै छ नि त है, होइन? अन्त मैले अघि तिमीहरूलाई क्लासमा सोध्दै थिएँ नि, यदि तिमीहरूलाई कसैले एउटा जमिन दिने भयो अरे, होइन, जमिन दिने भयो अरे, अन्त जमिन चाहिँ तिमीहरूलाई जमिनको मालिकले चाहिँ एउटा अप्सन राखिदिएको छ, कुन चाहिँ पोर्सन लिने, which portion you want to take, 1/10 or 100 है भन्दाखेरि अघि त के थियो, मिक्स थियो कुरा यहाँनिर, होइन? कसैले त के गर्यो, यहाँ मुनि 100 देखेर यो ठुलो भन्यो, होइन? त्यसलाई बादमा फेरि हामी के भयो, यो कुरा क्लियर भयो नि त, होइन? कुन चाहिँ ठुलो हुँदो रहेछ? 1/10 है। 1/10 चाहिँ ठुलो हुँदो रहेछ नि त है। 1/10 भनेको के भयो, यो डल्लै भयो, होइन? अनि 100 भनेको चाहिँ के भयो, कुन चाहिँ भयो होला? एउटा खालि नि, यो मात्रै है। 100 भनेको चाहिँ यो मात्रै भयो नि त, होइन? 1 पार्ट आउट अफ 100, होइन? यो त हामीले अस्ति फ्र्याक्सनमा पनि बुझिसकेको छ नि त है। यो चाहिँ थियो 100 अनि यो चाहिँ थियो 1/10, होइन? अन्त अर्को कुरा त्यहाँनिर के आएको थियो, अर्को कुरा के आएको थियो भन्दाखेरि तिमीहरूलाई त्यहाँनिर एउटा थियो सिचुएसन थियो त्यहाँनिर। यो थियो हो, यसमा कुन ठुलो होला? 3/10, 3/10। Okay, Asia is saying same, Deepika is saying 3/10 चाहिँ ठुलो हो भनेर भन्दैछ। अरूले? सोनाक्षी 3/10। ओके, 3/10, दुईजना भयो ठुलो, दुईजनाले भन्यो ठुलो, तिनजना, चारजना। वंशिका सेम हो, दुईवटा सेम हो। ओके, सेम दुईवटा आयो। ओके, 1 2 ओके, छजना। Okay, out of 6 2 said यो दुईवटा सेम हो, अनि चारजनाले भन्दैछ 3/10 ठुलो, होइन? होइन, 3/10 ठुलो। ओके, अब यसको लागि मैले तिमीलाई यहाँनिर एउटा बनाएको छु। यो चाहिँ छ, के होला यो?
3/10।
3/10। यो के होला?
30, 30 hundred.
30 hundred हो। अब यहाँ हेर लु, अरू एल्स यसो गर्दा पनि हुन्छ यसलाई, होइन? अब यो 100 तिमीले देख्यो नि त, होइन?
अब यसमा म तिमीलाई 30 100 देखाइदिन्छु। ओके, यसरी। अनि यो तिमीहरूको 3/10। लु हेर, यसमा केही छ फरक? केही देख्यो तिमीले? Did you see anything difference here? केही चाल पायो? सोना ए सृष्टि, केही छ त्यहाँ फरक? केही चाल पायो? पाएन? चाल पाएन? चाल पाएन? ओके, सृष्टिले चाल पाएन अरे। दिपिकाले? दुइटै सेम सेम छ। सोनाक्षी? सेम सेम छ। पञ्चिका? पक्का पक्का सेम सेम छ। ओके सोनाक्षी, टेल मी, कसरी सेम सेम छ?
यहाँ 30 छ अनि
यहाँ 30 छ अनि यहाँ पनि 30 छ, यहाँ पनि 30 छ। दिपिका, अलि जोडले बोल्नु न हौ।
यहाँ 30 छ,
यहाँ पनि 30 छ, यहाँ पनि 30 छ। अब यसबाट चाहिँ के बुझ्यो तिमीहरूले? नसीबा, यसबाट के बुझ्यो? के बुझ्यो भन्नु न छिटो। छिटो बोल न हौ। एकछिन क्लासमा एकछिन खाली छोड्यो भने त तिमीले त अन्त आम्मामा सानो उयो गर्दैन त। क्लासमा एकछिन खुल्ला छोड्यो भने त तिमीले त अन्त। यो चाहिँ छ 30 100 है, यो छ 3/10 है, होइन? अब तिमीले यो हेरेर भन्दैछ यो र यो दुईटा सेम छ, होइन? दुईटा सेम छ हो। बोल न, अचम्म बोल्दैन यिनीहरू, के भएको? के रहेछ कुरा, के रहेछ? बुझेन, बुझेन चाहिँ। ओके, यहाँ ल 1/10 छ, 100 छ। ओके, यो दुईटामा कुन चाहिँ ठुलो?
1/10।
1/10 ठुलो है। अब तिमीहरूले मलाई यहाँबाट बुझौ, यहाँबाट बुझौ कसरी how is 1/10 bigger than 100? कसरी 1/10 ठुलो? मलाई बुझौ, मलाई बुझौ ल।
ये 100 का इतना ही होगा। 1/10 का इतना।
कसरी कसरी?
100 का इतना ही, इतना एक बक्स और 110 का इतना।
हो सृष्टि कि होइन? सोनाक्षी, सृष्टिलाई थाहा हुन्छ उयो सास फेर्दैछ कि छैन? सास फेर्दैछ? हँ, सास फेर्दै गर्नु ल, साथीले फेरि आलुदम पुरी खान्छन्। ओके, 1/10 भनेको चाहिँ के रहेछ? यो जम्मै रहेछ नि, यो जम्मै है, यो जम्मै भनेको यो जम्मै रहेछ 1/10 भनेको, होइन? अनि 100 भनेको चाहिँ के रहेछ? जस्ट यो एउटा, होइन? जस्ट यो एउटा भनेपछि यहाँनिर एउटा जिरो थियो, यहाँ दुईवटा जिरो छ है।
अघि चाहिँ तिमीहरूले के गर्दै थियो? 100 त 10 भन्दा ठुलो हो है, होइन? 100 त 10 भन्दा ठुलो हो। तर तिमीहरूले के बिर्सिरहेको थियो यहाँनिर? यो चिज चाहिँ बिर्सिरहेको थियो नि त तिमीहरूले, होइन? यो चिज चाहिँ बिर्सिरहेको थियो नि त तिमीहरूले, होइन? यहाँ चाहिँ कुन ठुलो? यहाँ चाहिँ कुन ठुलो? कुन चाहिँ ठुलो? 100 ठुलो हो। अर्को नम्बर कुन चाहिँ छ? 10 छ। यहाँनिर चाहिँ के को कुरा हुँदैछ? यहाँनिर चाहिँ के को कुरा हुँदैछ? ओके, 10 त 10 नि, तर कस्तो 10? कस्तो 10? 10 त यहाँ पनि 10कै कुरा हुँदै थियो नि यहाँ पनि अन्त, होइन? तर यो 10 र यो 10 एउटै हो? एउटै हो? एउटै हो, होइन? यो 10 भनेको चाहिँ के हो? वंशिका, यो 10 भनेको चाहिँ के हो? कस्तो 10 हो? यो 10 भनेको चाहिँ कस्तो 10 हो? मैले बुक ल्याएँ यहाँनिर, हो। ओके, कति बुक भयो?
2, 3, 4, 5, 6, 7, 8, 9, 10.
के भयो होला यहाँनिर? I have 10 books, होइन? मेरोमा 10वटा बुक छ, हो। अब यो 10वटा बुक चाहिँ कुन चाहिँ हो? यो हो कि यो? यो हो, यो हो। ओके, त्यसो भने अब मलाई यो 10वटा चाहिँ मलाई कहाँ देखाउँछ तिमीहरूले? हो हो, यो 10 भनेको चाहिँ के भयो? होल भयो नि, होइन? होल नम्बर भयो नि त, होइन? होइन होइन, होल नम्बर भने मेरोमा 10वटा बुक छ, होइन? तर यो 10 भनेको चाहिँ के भयो? अब यो 10, यो यहाँनिर यो यसमा कतिवटा पार्ट छ यहाँनिर? There are 10 parts, होइन? होइन, यहाँ यो कलरमै हेरौँ न, 1 2 3 4 5 6 7 8 9 10, 10 पार्ट्स छ यहाँनिर, होइन? 10 पार्ट्स छ। अब यो 10 पार्ट्समा यहाँनिर 1/10 भनेर भन्दैछ नि त, होइन? 1/10 भनेर भन्दैछ। 1/10 भनेको चाहिँ के भयो? 1 part out of 10 parts, होइन? हो हो। अब यसमा हो भने मैले के गर्नु पर्यो? 1 2 3 4 5 6 7 8 9 10, 10 पेजेस छ नि त मेरो यहाँ, होइन? होइन, अब मैले यो लिएँ भने 1 page out of 10 pages भयो नि त, होइन? होइन, 10वटा पेजमा एउटा पेज। बुझ्दैछ? सृष्टिले बुझ्दैछ? सास फेर्दैछ? सास फेर्दै गरौँ है, बुझेन? यो मेन चाहिँ मैले तिमीलाई यो क्लास यहाँनिर किन बोलाएको भन्दाखेरि चाहिँ कुन चाहिँ ठुलो रहेछ भनेर बुझाउनु मात्रै। थाहा भयो कुन चाहिँ ठुलो रहेछ? कुन चाहिँ ठुलो हुँदो रहेछ? टेन्थ ठुलो हुँदो रहेछ कि हन्ड्रेड?
10, 10,
कुन चाहिँ? टेन्थ है। टेन्थ चाहिँ हन्ड्रेथ भन्दाखेरि ठुलो हुँदो रहेछ होइन। हामीले अस्ति नै पढेको थियौँ नि क्या, पिज्जा बाँडेको थियौँ नि हामीले क्या अस्ति नि, थाहा छ? टेबल टेबलमा मान्छे राखेर पिज्जा बाँडेको थियौँ नि है, होइन? अब त्यो चाहिँ के थियो? फ्रेक्सनको थियो होइन। त्यसले गर्दाखेरि त्यहाँनिर ऱ्यान्डम नम्बर हुन्थ्यो होइन, ऱ्यान्डम नम्बर थियो त्यहाँनिर। तर यहाँनिर चाहिँ के छ? यो चाहिँ डेसिमलको कुरा छ यहाँनिर होइन। त्यसले गर्दाखेरि डेसिमल भन्ने बित्तिकै जहिले पनि के हुन्छ? Parts out of 10, parts out of 100 होइन। पार्ट्स आउट अफ 10 भनेको जस्तै अघि यो 1/10 थियो होइन। यो कति हो? यो कति हो?
10, 10,
टेन्थ। टेन्थ मात्रै हो र?
10, 100, 10, 100, 10, 100, 1 10,
हजुर हजुर, ओके, 1/10 होइन। यो कति हो?
2, 10,
खै तिमीहरूको त स्वर त नि। यो कति हो?
3, 10, 4, 10, 5, 10, 6, 10, 7, 10, 8, 10, 9, 10, 10, 10,
यो कति हो? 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 10 टेन्थ, 10 टेन्थ भनेर आयो। अब 10 टेन्थ भनेको चाहिँ कति हो?
1,
कति होल?
1,
कति हुन्छ? वा होइन है। बुझ्यो यो कुरा? बुझेन? त्यो बुकको त्यो 1 to 8 को जुन क्वेसन्सहरू छ नि, त्यो क्वेसन्स गरेर ल्याउँछ, बुझ्यो? सजिलो छ। 100 र टेन्थको त तिमीलाई क्लियर भयो होइन? 100 भन्ने बित्तिकै के सोचिहाल्नु पर्यो? सानसानो होइन। टेन्थ भनेपछि के सोच्नु पर्यो? लामो लामो होइन, यस्तो लामो लामो। 100 भन्ने बित्तिकै सानो सानो यसो। सृष्टि भोलि फेरि मलाई त आएन भन्छ होला हो। सृष्टिले होमवर्क गर्यो भनेर सोद्धाखेरि सर मलाई त आएन। नसिबा पनि सेम हो है। आउँछ भोलि स्कुल? मलाई त आएन चाहिँ नभन्ने। ल अहिले सोधिहाल्नु केही बुझेन भने। के छ नबुझेको? केही छैन, केही छैन। ओके, त्यसो भने म एउटा सोध्छु ल सृष्टिलाई ल। ओके सृष्टि, सृष्टिलाई म सोध्छु, सृष्टिले मलाई 3/10 ओके लेखिदिन्छु ल। सृष्टिले मलाई भन्छ 3/10 र 20 हन्ड्रेडमा कुन चाहिँ ठुलो? अरूले भन्दैन है, सृष्टिले मात्रै भन्छ। कुन चाहिँ ठुलो? ओके, 3/10, 3/10 ठुलो। ओके, अब सृष्टिले मलाई भन्नु पर्यो, सृष्टिले कसरी बुझ्यो या सोच्यो कि 20 हन्ड्रेड भन्दाखेरि 3/10 ठुलो?
100
हन्ड्रेडको सानसानो हुन्छ, अन्त टेनको लामो लामो। ओके, त्यो त मैले बुझेँ नि त। ओके, तर यसमा मैले सृष्टिलाई भनेको सोधेको छु 3/10 ठुलो हो कि 20 हन्ड्रेड ठुलो भन्दाखेरि सृष्टिले भन्दैछ 3/10 ठुलो होइन। अब यसमा हन्ड्रेडको सानो सानो हुन्छ भन्ने कुरा त आएन नि त। सृष्टिलाई कसरी थाहा भयो कि यही ठुलो यो भन्दा भनेर?
हाउ? कसरी? वंशिका, कुन चाहिँ ठुलो? 3 10 ठुलो। ओके, how, कसरी?
10को 3 लाइन हुन्छ अनि 30 हुन्छ।
यस, 10को 3 लाइन हुन्छ अनि 30 हुन्छ।
100को 2 लाइन हुन्छ, 20 हुन्छ।
ओके, 100मा 2 लाइन हुन्छ अनि 20 हुन्छ। अनि यसो हुँदा चाहिँ के भयो?
3 10।
ओके, 3 10 ठुलो भयो। हो?
Yes sir.
पक्का हो?
Yes sir.
Okay, वंशिकाले निकै बुझेछ है नि। 3 10 भनेको कतिवटा हुन्छ? 3 लाइन हुन्छ। 3 लाइन भनेको कतिवटा हुन्छ? 30वटा हुन्छ। अनि 20/100 भनेको कति हुन्छ? 2 लाइन हुन्छ। अनि 2 लाइनमा कतिवटा हुँदो रहेछ? 20वटा हुँदो रहेछ। अब 20 ठुलो हुन्छ कि 30 ठुलो हुन्छ? गुड है। ओके, अब सोनाक्षीलाई सोध्छु ल। ओके, 4/10, ओके, 4/10 र 50 हन्ड्रेडमा कुन ठुलो कुन सानो? यो के हो? ठुलो कि सानो? ठुलो कि सानो? सृष्टिलाई थाहा भयो? ठुलो। सृष्टिलाई थाहा भयो यो? कुन चाहिँ ठुलो कुन चाहिँ सानो? यो ठुलो यो सानो। वंशिका कुन ठुलो कुन सानो? यो ठुलो यो सानो। यो कसरी ठुलो भयो?
यो 5 लाइन हुन्छ 50 हुन्छ, यो 4 लाइन हुन्छ 40 हुन्छ।
हो, ठिकै हो। उसले तिमीले पनि त्यस्तै सोचेको थियो?
Yes sir.
सोनाक्षीलाई अझै क्लियर भएको छैन हो? हुन्छ क्लियर, बिस्तारै बिस्तारै, हतार गर्नु हुँदैन होइन। अब यहाँ सोध्छु ल म। ओके, यहाँ त अलिक जान्ने जान्ने छ, म अलिक अप्ठ्यारो सोध्छु ल। ल, 3/10 र 3/10 र 100मा कतिवटा हन्ड्रेड्स हुन्छ? 3/10 र 10 हन्ड्रेडमा how many hundreds are there? कतिवटा?
40।
40वटा। How?
10, 20, 30, 80।
हो, सोनाक्षीले बुझेको थियो? बुझेको थिएन, बुझेको थिएन। ओके, यहाँ सुन्नु, 3/10 भनेको यो 3/10 भयो होइन, यो 3/10 भयो। 10 हन्ड्रेड भनेको 1 2 1 10 100 200 300 400 500 6 7 8 9 10 100 होइन। जम्मा टोटल यहाँ कतिवटा आयो? यहाँनिर कतिवटा हन्ड्रेड आयो? 10 आयो। थाहा छ नि होइन? यो एउटालाई यसको नाम के हो?
100। 1।
यसको नाम के हो? मैले के भनेको थिएँ? यसको नाम के हो?
1 10. 10. 10.
यसको नाम के हो?
10.
टेन्थ। यसको नाम के हो?
100.
हन्ड्रेड, होइन? हन्ड्रेड थाहा छैन त्यो त सोनाक्षीलाई? यसलाई हन्ड्रेड भन्छ, एभ्रीलाई हन्ड्रेड भन्छ, हरेकलाई, बुझेन? जम्मैलाई होइन, एक एकवटालाई के भन्छ? हन्ड्रेड भन्छ, बुझेन? यसको चाहिँ फेरि एक एकवटा लाइनलाई के भन्छ?
10.
टेन्थ भन्छ, होइन? अब यहाँ 3 टेन्थ भनेको 3 इन्टु 10 कति भयो?
30.
30। अनि यहाँ 10 हन्ड्रेड भनेपछि यो एउटा 10 आयो, कतिवटा भयो?
40. 40.
40वटा भएछ नि। ओके, अब अर्को सोध्छु ल। ओके, 7 टेन्थ र 50 हन्ड्रेडमा कति डिफ्रेन्स हुन्छ? कति फरक हुन्छ? कति हन्ड्रेडको फरक हुन्छ?
200.
कति?
20.
कतिको?
20.
20को। दिपिकालाई थाहा थियो? ल दिपिकाले मलाई बुझाउनु त, कसरी 20 हन्ड्रेड भयो? माइक ल्याइदिनु। भोलिदेखि चाहिँ माइक पनि लिएर आउँछु ल म क्लासमा। ल, जो बोल्छ उसलाई ठक्क माइक दिन्छु, माइकबाट सुन्छ नि बोलेको। ल दिपिका, जस्ट ट्राई गरौँ, ट्राई गरौँ।
20 बेसी छ।
ओके, 20 बेसी छ, तर हाउ, कसरी, कहाँ 20 बेसी छ? 20 बेसीको कुरा होइन यहाँनिर, कति हन्ड्रेडको डिफरेन्स छ, कतिवटाको डिफरेन्स छ? 20को डिफरेन्स, 20 हन्ड्रेड्सको डिफरेन्स छ है। Okay, now tell me how do you think, कसरी सोचे? कसरी सोचे दिपिकाले? कसरी सोच्यो? 20 भनेर चाहिँ जान्यो है, 20 भनेर चाहिँ जान्यो। ओके, त्यसो भने अर्कोमा सोध्छु ल, कति डिफरेन्स भयो अब? हो र? सोनाक्षीले बुझ्यो? बुझ्यो सोनाक्षीले? बुझ्यो? ओके, सोनाक्षीले भन्छ ल, कति हन्ड्रेड्सको डिफरेन्स भयो यहाँनिर? 40को। ओके, अब सोनाक्षीले कसरी सोचे मलाई भन्नु पऱ्यो।
यहाँ 50 छ अनि यहाँ 9 छ।
हजुर,
यहाँ 50 छ अनि यहाँ 9 छ। 5 अनि 9लाई जोड्नु। 5 5 5 र 4 जोड्दा 9 9 हुन्छ अनि यसमा हुन्छ।
5 र 4 जोड्दाखेरि चाहिँ 9 हुन्छ।
5।
Okay, you tell me Asia.
5 और 9 मिला के 5 और 4 मिला के 9।
हो र? वो 4 कहाँ से आ गयो?
50मा
वञ्चिका पुरा मुख चिलाइरहेको छ, वञ्चिका पुरा मुख चिलाइरहेको छ।
50मा
यसो 50मा के अरे? नसिबा,
50।
यो जाने बुझ्यो? यो कुरा बुझ्यो? मैले के भने कुरा बुझेँ कि बुझेन? नसिबाले बुझेको छैन नि, नसिबा आज त आउँदैछ नि त। लु अब वञ्चिकाले सुनाइदिनु सबैलाई, कति हन्ड्रेडको डिफरेन्स हुन्छ? कति?
40को। ओके, how, कसरी?
50 भन्दा 90।
हजुर?
50 भन्दा 90।
50 भन्दा 90 बेसी अरे।
90 बेसी।
त्यो अलिकति ठिक त ठिकै छ, तर अलिकति यस्तो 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 मिलाएर भन्नु पऱ्यो, अलिकति यस्तो मिलाएर भन्नु न। अच्छा, म एउटा कुरा सोध्छु ल पहिला ल। 9 टेन्थमा, ओके, 9 टेन्थमा how many hundred are there? कतिवटा हन्ड्रेड हुन्छ?
90।
कतिवटा हुन्छ? लु वञ्चिका, त्यो मिलाएर भन्नु त। भन्दैछ वञ्चिकाले भनिरहेको छ, it's fine, it's okay, she is right है, वञ्चिका राइट छ। ओके, वञ्चिकाले भने 50 भन्दा 90 बेसी हुन्छ। फेरि उसले मलाई भन्दैछ कतिवटा हन्ड्रेडको डिफरेन्स भयो भन्दाखेरि 40 भनेर भन्दैछ हो, होइन? 40 भनेर भन्यो उसले। फेरि कसरी भन्दाखेरि उसले भन्दैछ 50 भन्दा 90 बेसी हो। अनि वञ्चिकाले त्यो 40 चाहिँ कहाँबाट ल्यायो? होइन, वञ्चिकाले त्यो 40 चाहिँ कहाँबाट ल्यायो? हो, त्यो चाहिँ कहाँबाट ल्यायो, त्यो सोर्स चाहिँ भनिदिनु पऱ्यो नि त वञ्चिकाले। हजुर, यहीँबाट ल्यायो। कसरी ल्यायो, कुन पाराले ल्यायो? ओके, सबैले सोच्दै गर्नु, आजलाई यति नै ल। ओके, भोलि फेरि will continue with it. थाहा भएन अब त टेन्थ केलाई भन्छ, हन्ड्रेड केलाई भन्छ थाहा भयो नि होइन? नबिर्सिनु है, बुझ्यो? ल, okay, go to your class.